प्रेम दिवसको शुभकामना प्यारी। टाढा छु शब्द बाहेक केही पठाउन सकिन। कुनै बेला तिम्री भूतपूर्व सौतालाई समर्पित गरेर लेख्या थिएँ एउटा कविता। आज त्यही कविता मायामा विरक्तिएर बस्नुभएका तमाम प्रेमी प्रेमिकाहरू जो गुलाफलाई मन पराउनुहुन्न उहाँहरूप्रति समर्पित गरे है। कविताको शीर्षक छ तिमी र गुलाफ। दिनेश आचार्य मण्डुज्यूले लेख्नुभएको यो कविता मैले रक्षा the untold story नामक फेसबुक पेजबाट जस्ताको तस्तै साभार गरेको छु। मलाई आशा छ यो कविता सम्पूर्ण प्रेमी प्रेमिकाहरूले मन पराउनुहुनेछ। विगतको कुनै समयमा तिमीले थमाएको रातो गुलाब दशकले कोल्टे फेरिरहँदा माउ लागेर थोत्रो भइसकेको मेरा आत्मकथाका पानाहरूबाट मलाई नै गिज्याइरहेछ। हिजो सगरमाथाको चुचुरोमा मैले प्रीतको ध्वजा लहराउँदा काला पत्थरदेखि सलामी ठोक्दथ्यो। तिम्रो घरको गल्ली पर्दा म तगारोदेखि नै मुस्कुराउने तिम्रो गुलाब सारङ्गी झैँ मेरो मुटु रेटिरहेछ आफ्नै धारले। मेरो छातीमा टेकेर करङका गिटार बजाउँदै तबलाका बेसुरहरू गुन्जाउँदैछ मेरो शिरदेखि। मन पनि कस्तो परेको होला, मानव चित्कारका धुनहरू सिनेमाका भयानक आवाज जस्ता पदचाप सायद तिमीले पठाएकी हौली। तिमी कर्मनाशा बनेर दिशा बदल्दा मैले नफर्काएको भए, बेबिलोन बनेर विपरीत झुल्दा मैले नसुल्झाएको भए, आज तिम्रो इसारामा नाच्नु त पर्दैन थियो, नचाउनु त तिमीलाई मैले थियो सपेरा भएर, तर के थाहा मलाई नै नागिन बनेर डस्छौ भन्ने, मैले पिलाएको दुध विषमा ओकल्छौ भन्ने। सत्य बुझ्दैछु, यथार्थ पहिलाउँदैछु। बिना कसुर म गुलाबमाथि बर्सिएँ, खनिएँ। ऊ त स्वचलित रहेछ तिमीबाट। उसको झ्याङमुनि बस्ती बसाएर आफ्नो बीज सार्दै रहेछौ र त सुगन्धको सट्टा बीज फाल्दो रहेछ गुलाब। छुन आउनेमाथि तीखा काँडा वर्षाउँदो रहेछ गुलाब। गर्ने भन्दा गराउने ठुलो। मलाई माफ गर गुलाब, तिमी होइन दोषी, तिम्री माली रहेछे। हो, मलाई माफ गर गुलाब, तिमी होइन दोषी, तिम्री माली रहेछे।